जय होस्, जय होस्, जय होस्। हामी ह्याप्पी फर्मुलाको अन्तिम अक्षर इनिसियल एक्रोनिम वाइमा छौँ। हामीले फेरि एकपल्ट यसलाई सम्झाउनु पर्दा एच भनेको ह्यान्डल the thoughts, किनकि थट नेगेटिभ भयो भने दुःख हुन्छ, थट पोजिटिभ भयो भने आनन्द हुन्छ, नो थट भयो भने सन्तोष हुन्छ। सो ह्यान्डल the thought. हेर्नुहोस् है, थटको तिनवटा गति। थट यानि विचार नकारात्मक भयो भने दुःख हुन्छ, सकारात्मक भयो भने सुख हुन्छ, विचार कम भयो भने सन्तोषको अनुभूति हुन्छ, शान्तिको अनुभूति हुन्छ। त्यसकारण तपाईले कन्ट्रोल गर्नुपर्ने या बुझ्नुपर्ने कुरा के त? Thought, number 1। Number 2, तपाईले साइकल किनेर खुसी हुने होइन, साइकललाई चलाएपछि खुसी हुने हो। सबै कुरालाई प्रयोगमा ल्याउँदा एक्सनमा खुसी हुने भएको कारणले गर्दा हामीले खुसी वस्तुमा कम, एक्सनमा बढी खोज्नुपर्छ। नत्र भने वस्तु किनेर ल्यायो, जस्तै साइकल किनेर ल्यायो, त्यसलाई नचलाइकन अर्को साइकल खोज्यो, फेरि किनेर ल्यायो, त्यसलाई नचलाइकन अर्को खोज्यो भने के हालत हुन्छ? दुःखको कारण हुँदैन त्यो, सारा असन्तोष पीडाको कारण हुन्छ। त्यसकारण साइकल किन्नु त पर्यो, तर त्यसलाई किन्नुमा भन्दा चलाउनु आवश्यकता छ। त्यसकारण आनन्द केमा हुन्छ? एक्सनमा। त्यस एक्सनको लागि त के तपाईले धेरै कुरा बनाइसक्नु भएको छ। नाकको एक्सन गर्नुहोस् गहिरो सास तानेर, आँखाको एक्सन गर्नुहोस् गजब गजबको सिन हेरेर, कानको एक्सन गर्नुहोस् अद्भुत अद्भुत कुरा सुनेर, मुखको एक्सन गर्नुहोस् अद्भुत अद्भुत खाना खाएर। यो अद्भुत अद्भुत खाना के हो नि सर भन्ने प्रश्न पनि होला। अब तपाईँ हामीले सबैले नखाने एउटा अद्भुत खानाको कुरा गर्ने हो भने काजु, पेस्ता, बदाम र ओखर, यो चारवटा कुरा हामीले वर्षमा एकचोटि खान्छौँ। यो दिमागको लागि सबभन्दा बढी चाहिने खानेकुरा यही हो। दिमाग यसैबाट बन्छ, किनकि दिमागको 60% भाग चाहिँ फ्याट छ। त्यो फ्याट फेरि अरू फ्याटसँग मिल्दैन, त्यसलाई ओमेगा 3 फ्याट चाहिन्छ र त्यो ओमेगा 3 फ्याट काजु, पेस्ता, बदाम, अझ फर्सीको बिया, ओखरबाट पाइन्छ। तर यो हामीले दर्शन मात्रै गर्छौँ, हो होइन? खाँदैनौँ। यसलाई रेगुलर खानु, राइट? अद्भुतको कुरा भनेको त्यही हो। भएको कुरालाई हामीले प्रयोग गरेनौँ। हामीसँग पैसा छ, हामीले कोकाकोला किनेर खाइरहेका हुन्छौँ। Coca Cola is the poison for your body. हामीसँग पैसा छ, हामीले सुगर चाहिँ पाउन्डका पाउन्ड महिनामा खाइरहेका हुन्छौँ, जो हाम्रो दुःखको सबभन्दा रोगको दुःखको कारण चाहिँ सुगर हो। सुगर लोडेड चाहिँ खानेकुरा हो। तर दुर्भाग्य हामीले यस्ता कुरा बुझिरहेका छैनौँ। त्यसकारण सुख भनेको केमा हुन्छ भन्नाले एक्सनमा हुन्छ भन्नुको कारण भएको कुरालाई सदुपयोग गर्ने, जे जे छ, जस्तै मुखको सदुपयोग, नाकको सदुपयोग, शरीरको सदुपयोग, घरको सदुपयोग, कोठाको सदुपयोग, देशको सदुपयोग, जे जे छ त्यसलाई एक्सनमा आफू इन्भल्भ भयो भने बल्ल गएर चाहिँ के हुन्छ? खुसी हुन्छ। तर दुर्भाग्य हामी कस्तो कल्चरमा छौँ? टेलिभिजन छ हाम्रो हरेकको घरमा, अहिले मोबाइल छ, ट्याक्क हेर्छौँ, त्यहाँ फाइट भएको हुन्छ, नाचिरहेको हुन्छ, कुदिरहेको हुन्छ। एक्सन उसले गर्छ कि हामीले गर्छौँ? उसले एक्सन गर्छ, हामी Can you imagine मान्छे? सारा एक्सन चाहिँ त्यही 2-4% मान्छेले गरिरहेको छ, 95% मान्छे इनएक्सनमा फँसेको छ। यसलाई ग्रान्ड डिजाइन भनेर गिर्जाले भन्थ्यो नि, षड्यन्त्र। यो हो सामाजिक ग्रान्ड डिजाइन, जसभित्र 5% मान्छे धनीको धनी किन भयो त भन्नाले they are action oriented. हामी जम्मै चाहिँ गरिब किन भयौँ त भन्नाले हामीमा एक्सनै छैन। उसले गरेको एक्सन हेरेर पैसा तिरेर हेर्न गइरहेका छौँ। अरे यार, पैसा त उनीहरूले तिर्नुपर्ने हामीलाई, किनकि उनीहरूलाई हेर्नलाई टाइम दियो नि हामीले। क्या यार, उल्टो गजब छैन कुरा। फुटबल खेल हुन्छ, उनीहरू चाहिँ कुदिरहेका हुन्छ, मजा उनीहरूले लिइरहेको हुन्छ, हामीले पैसा उनीहरूलाई दिइरहेका हुन्छौँ। हामी त्यहाँ गएर टाइम दिइरहेका हुन्छौँ उनीहरूलाई, हामीलाई तिर्नु पर्दैन पैसा। साँच्चैको कुरा त उनीहरूले तिर्नुपर्ने हो क्या। तर ग्रान्ड डिजाइन, सामाजिक ग्रान्ड डिजाइनमा फसेपछि गाँठ भी घुमाउन बेवकुफ भी गर्नु। हामी जम्मै सामाजिक ग्रान्ड डिजाइनको इकाइ हो। त्यसकारण त 95% मान्छे जति पढे पनि उही हो। हामी पढेर के भयो? एजुकेसनले के गर्यो त भन्नाले हामी सरकारलाई ट्याक्स पे गर्ने गुलाम बन्यौँ, अरू के भयो?
राइट? हामीले जागिर खाएर के भयो? सरकारलाई ट्याक्स पे मात्रै गर्यो, हाम्रो जिन्दगी ट्याक्स पेमै सकिने भयो, हो होइन? तर हामीलाई चाहिँ ट्याक्स लादेर जुन लादिरहेका व्यक्तिहरू छन् उनीहरूको जिन्दगी त बडा शानदार, बिल्डिङ बढ्छ, कार बढ्छ, सबै कुरा ड्याङ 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 बढ्छ। हामी डाङराङ लडिरहेका कोठामा। अझ लड्ने तरिका उनीहरूले बताइदिएको हुन्छ, खाओ विदेशबाट आएको रक्सी, डाङराङ लड, right? Can you imagine it? किनकि एक्सन ओरिएन्टेड मान्छेहरूले 95% मान्छेको एक्सनै छिनेर लिइसक्यो सबै। तपाईँ गीत गाएको किन सुन्नुभएको? आफूले गाउनु सक्दैन थियो? तपाईँ नाचेको किन हेर्नु भयो? आफैले नाच्न सक्दैन थियो? के खुट्टा थिएन तपाईँसँग? आफैले गर्न सक्ने? उनीहरूले जे जे गरे, फुटबल, क्रिकेट, फिल्म, एक्टिङ, तपाईँले गर्न सक्नुहुन्न थियो? सक्नुहुन्छ कि हुँदैन? त्यो क्षमता त छ नि, त्यो औजार त छ नि। उनीहरूले जुन जुन औजार प्रयोग गरे त्यो औजार त छ नि, राइट? तर हामीले त्यो औजार प्रयोग गर्दैनौँ, उनीहरूलाई जिम्मा दिएका छौँ। अनि हामी गरिब, उनीहरू धनी। 4 क्लास पढेको मान्छेले पनि अरबौँ कमाइरहेको हुन्छ, किनकि उनीहरू नाचेको हुन्छ। तपाईँले चाहिँ विभिन्न मान्छेहरू चाहिँ अर्धनग्न नाचिरहेको देख्नु भएन? त्यो हेर्नलाई चाहिँ मेला लाग्छ, मेला, बृहत मेला, महोत्सव रे त्यो महोत्सव। Can you imagine it? त्यहाँ अर्धनग्नहरू नाचिरहेको हुन्छ। अरे यार, त्यो अर्धनग्न नै हेर्ने इच्छा छ भने पैसा तिर्नुपर्छ। घरमा गएर लुगा फुकालेर आफैलाई हेरेर ऐना ठुलो राख्नुहोस् नि, लुगा फुकालेर। मोडललाई किन हेर्नु पर्यो? श्रीमतीलाई नै मोडल बनाए हुँदैन? मोडललाई किन हेर्नु पर्यो? श्रीमानलाई नै मोडल बनाउन, यो लुगा तान, यो लुगा फाल, ऐनामा हेर, मोडल भएन श्रीमान। के यार, ग्राइन्ड डिजाइन क्या, सोसियल ग्राइन्ड डिजाइन। हामीलाई इनएक्टिभ बनाउने, 5% एक्टिभ भएर हाम्रो सिद्ध्याइदिने हामीलाई। अनि हामी न रेडियोमा आउँछौँ, न टेलिभिजनमा आउँछौँ, न पत्रिकाले हाम्रो नाम छाप्छ। त्यो पत्रिका पनि उनीहरूकै कब्जामा, सबै रेडियो पनि उनीहरूकै कब्जामा, अघोषित रूपमा टेलिभिजन उनीहरूकै कब्जामा, सबै कुरा उनीहरूकै कब्जामा हो होइन? That is the grand design, social grand design. त्यसमा फस्यौँ हामीहरू। We are the part of it. Even education त्यस्तो हो। स्कुल बनाउनेहरू धनीका धनी हुँदै गए, आमा बाबा चाहिँ ऋण काटेर बच्चालाई स्कुलमा पढाइरहन्छन् लाखौँले, जाँचमा पास गरेर आउँछ, सर्टिफिकेट लिएर आउँछ, जागिर छैन, काम छैन, ल जा, के पढेर आयो? पढेर आयो होइन, पैसा सिद्ध्याएर आयो। त्यो पढाउने पैसा बरु ब्याङ्कमा राखेको भए त्यही पैसाबाट ब्याज पुग्थ्यो होला, काम गर्दैन पर्दैन थियो होला। Can you imagine it? And education is another part of grand design हो होइन? संसारभरको पीडा यो, नेपालको मात्र होइन, अमेरिकाको। अहिले त विद्रोह भइरहेको छ एजुकेसनको विरोधमा सारा संसारमा। यो ठग्ने सबभन्दा राम्रो तरिका भइदियो, किनकि थोरै मान्छे सफल हुने, अधिकांश मान्छे असफल हुने। स्कुल क्लासमा गएर सोध्नुहोस् त, कतिलाई पढ्न मन लाग्छ, हात उठाऊ भन्यो भने त्यहाँ 100 जना 5 जनाले उठाउला, 95ले उठाउँदैन, हो होइन? तै पनि त्यसलाई भ्यालिड गरेर बसेका छौँ। What does it mean? Grand design भन्यो। त्यसकारण यसको मतलब एजुकेसन चाहिँदैन भनेको होइन, एजुकेसनको फर्मेट is रङ। मान्छे जुन चिजको लागि जन्मेको हो त्यो चिजलाई हुर्कन, उठ्न, बढाउनुको लागि सहयोग गर्ने हो भने एजुकेसनको काम लाग्छ। होइन, ऊ एउटा चिजको लागि जन्मेको 50वटा कुरा पढाएर उसको डाइभर्सन, उसको माइन्डलाई डाइभर्ट गरेर अन्ततः उसको सारा प्रतिभालाई समाप्त पारेर, नाङ्गो बुङ्गो पारेर, नाङ्गे झार पारेर एउटा सर्टिफिकेटले ल लाज छोप भनेर एउटा certificate. Am I right or wrong? सबैको पीडा हो त्यो। तर खोइ त विद्रोह, खोइ त आवाज?
किनकि हामी जम्मै डिजाइन, ग्रान्ड डिजाइनमा फसेपछि कसरी आवाज निकाल्ने? षड्यन्त्रको पाटो थाहा नै छैन हामीलाई। किनकि यो पीडा त हाम्रा छोराछोरीले पनि भोग्ने त्यही हो नि, फेरि हाम्रा अब आउने जेनेरेसनले पनि त्यही पीडा भोग्ने हो। त्यसकारण अब कुरा अलिकति परपर गयो जस्तो लाग्यो, फेरि फर्काउनुपर्छ मैले, विषयान्तर हुँदैछौँ। मैले यति मात्रै भन्नु खोजेको कि खुसी भनेको एक्सनमा हुन्छ, वस्तुमा कम, एक्सनमा। त्यसकारण खुसी हुनलाई चाहिँ तपाईँलाई धेरै वस्तु चाहिँदैन, भएको ठाउँ भए पुग्छ। जस्तै एउटा मान्छे ब्याडमिन्टन खेल्दाखेरि के गर्छ? हात यसो यसो गर्ने होइन, अरू के गर्छ? के ब्याटले खुसी दिएको कि कर्कले दिएको? के एक्सनले? एक्सनले। ओ that's it. तपाईँको खुसी न ब्याटले न कर्कले, एक्सनले हुन्छ। एक्सन त त्यो कर्कै नभए पनि हुन्छ नि, हाँस्नु पर्दैन। योग भनेको त्यही होइन, त्यहाँ कर्क छ, त्यहाँ ब्याट छ, तर एकछिन कस्तो लाग्यो, आहा आनन्द आयो हुन्छ। न कर्क चाहिन्छ न ब्याट चाहिन्छ, हात चाहिन्छ क्या हात, नाक चाहिन्छ क्या नाक। हावा परमात्माले सितै दिएको छ। Can you imagine it? So all you need is action. यो कुरा हामीले व्याख्या गऱ्यौँ। अब लास्ट कुरा यहाँ चाहिँ वाइ छ। ह्याप्पीमा प्रपर प्लेसको कुरा गऱ्यौँ हामीले, प्रपर प्लेस प्रपर हुनुपर्छ, प्रपर प्रोफेसनको कुरा गऱ्यौँ। अब के चाहियो? वाइ। वाइ भनेको योगिक लाइफ। के अरे? योगिक लाइफ। पहिला योग भनेको कुरा अलिकति गहिरिएर बुझौँ। योग भनेको के हो भन्दा साथी एक्सर्साइज भनेर भन्छौँ हामीहरू। यो बोक्रे कुरा भयो। हो, बोक्रा त हो नि हो। योगमा नि अहिले हामीले देख्ने के त व्यायामहरू देख्छौँ, त्यो बोक्रा भयो। तर योगको मूल मर्म के त? जोड्नु। योग भनेको जोड। केलाई केमा जोड्ने सर? यो हातलाई यो हातसँग जोड्ने योग हो होइन? यो योग भनेको होइन। योग भनेको जोड्नु भनेको हामी जीवात्मा हौँ, राइट? हामी जीवात्मा, हाम्रो कन्सियसनेस थोरै छ। अनि जसले यो ब्रह्माण्ड जुन कारणले, जुन कारक तत्त्वले बन्यो, त्यसलाई हामी ईश्वर, परमात्मा, आत्मा विभिन्न नाम दिन्छौँ। हो, त्यो स्रोतसँग हामी जोडिनु चाहिँ योग हो। स्रोतसँग जोडिनु। त्यो जोडिएपछि त स्रोत जस्तै हामी पनि शक्तिशाली हुन्छौँ, स्रोत जस्तै शान्त हुन्छौँ, स्रोत जस्तै खुसी हुन्छौँ। जस्तै यो पानी समुद्रबाट आएको हो, सबैलाई थाहा छ। अनि यो पानी थोरै छ यहाँ, यसले केही पनि गर्न सक्दैन, यसमा पावर छैन, छ छैन। तर यो पानीलाई लगेर समुद्रमा मिसाइदियौँ भने यो र समुद्र एउटै बन्छ। समुद्रले त सुनामी ल्याउन सक्छ, राइट? त्यो पावर बन्छ। त्यसकारण हामी यो पावर, यो पानी जस्तै थोपा थोपा छौँ। तर हामीले आफूलाई कहाँ जोड्नु पर्यो त भन्नाले हाम्रो मूलसँग, हाम्रो स्रोतसँग जोड्नु पर्यो। त्यसलाई नै योग भनेको, जोड। अब जोड्ने कसरी आफूलाई त्योसँग? That's the question. बाधा के त भने हाम्रो विचार, हाम्रो तर्क, हाम्रो बुद्धि, हाम्रो भावना, हाम्रो इच्छा, हाम्रो चाहना, यो विचारको रूपमा जुन खेलिरहेको छ नि मनमा, यही आएर भिलेनको रूपमा बस्थ्यो। त्यसकारण हामीले जब आनन्द भनेर खोज्छौँ, कहाँ खोज्छौँ त भन्नाले जस्तै मन्दिरमा गएर आँखा चिम्लेर भगवान्लाई सम्झँदा एकछिन हामीलाई आनन्द आउँछ। किन आनन्द आएको त्यो? कसैलाई चर्चमा जाँदा आनन्द होला, कसैलाई मस्जिदमा जाँदा आनन्द होला। हरेक मान्छेलाई कुनै न कुनै ठाउँमा गएर आँखा चिम्लेर उसले आनन्दको अनुभूति गर्छ। त्यो आनन्दको अनुभूति गर्दा त्यहाँ के हुन्छ? त्यहाँ के भगवान् भेटेर आनन्द भएको होइन। किन आनन्द भएको? विचार कम भएर। किनकि युवाहरू मन्दिर नजाने युवाहरू पनि तरुणीलाई यसरी अँगालो हालेर आँखा चिम्म गरेर आनन्द महसुस गर्छ। कुरो त्यही हो। बुढाहरू भगवान्लाई साक्षी राखेर खुसी हुन्छन्, युवाहरू तरुणीलाई साक्षी राखेर खुसी हुन्छन्। अब दुवैमा हुने एउटै घटना हो। तरुणीलाई हेर्दाखेरि पनि के हुने हो? त्यो तरुणीको कारणले मलाई आनन्द आएको होइन। आनन्द किन आयो त? विचार स्वाट गयो, विचारै छैन अब। हो, त्यसकारण म राम्री लागेको तिमीलाई। जुन दिनमा विचार धेरै आउँछ मभन्दा राम्री अरू हेर्न थाल्छौ। त्यसकारण योगिक लाइफ भनेको के त भने मलाई दुःख आउनुको कारण, म पीडित हुनुको कारण म जीवात्मा परमात्मासँग छुटिरहेको छु। बीचमा केले छुटाइदियो त्यसलाई? विचारले छुटाइदियो। त्यो विचार जहाँ जहाँ हट्छ त्यहाँ त्यहाँ म जोडेको जस्तो फिलिङ हुन्छ। जस्तै कहिले चाहिँ स्वास्नी, कहिले लोग्ने, कहिले छोरा, कहिले धन, कहिले सम्पत्ति, यो सबैको बहानामा एकछिन हामीलाई च्वाट च्वाट आनन्द आउँछ नि, त्यो रहिरहँदैन, आनन्द आउँछ। जस्तै बिजुली प्लाक चाहिँ बल्छ झल्याक्क, अनि त्यसपछि फेरि अँध्यारो हुन्छ। हाम्रो जीवनमा पनि खुसी त्यही हो क्या, बिहे गरे झल्याक्क बोल्यो, ओहो यही हो बाटो भन्न थालेको फेरि गयो। अनि त्यसपछि धेरै वर्षसम्म अँध्यारो भयो, अनि छोरा जन्म्यो, भ्याक बिजुली बल्यो, ए अब जीवन सुखी भयो, फेरि अँध्यारो भयो। खालि चाहिँ black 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 black. Okay, त्यसकारण चाहिँ हामीले यो ब्ल्याक ब्ल्याक हुँदाखेरि जुन आनन्द आउँछ नि हामीलाई, त्यो पनि किन आएको त भन्नाले छोरा जन्म्यो छोरी जन्म्यो भन्दा सारा विचार हरायो, हो होइन? खालि फिलिङ्स मात्रै बाँकी रह्यो क्या। त्यसकारण जहाँ जहाँ सुख तपाईँले भन्नुभयो छोराको, छोरीको, दाईको, भाइको आदि इत्यादि कारणले होइन, त्यहाँ त्यहाँ तपाईँको विचार स्वाट्ट स्वाट्ट घटेको हुन्छ। हामीले फिल्मै हेर्दाखेरि पनि कुनै फिल्म हेर्दाखेरि चाहिँ आनन्द आउने फिल्म भयो भने के हुन्छ भन्नाले सारा कुरा बिर्सिएको हुन्छ हामीले, हो होइन? सारा कुरा बिर्सिएर ध्यान त्यहाँ एकाग्रित हुँदै जान्छ अनि हामीलाई आनन्दको अनुभूति हुन्छ। त्यो भनेको के त भन्नाले, त्यो भनेकै मतलब के त, हामी विचार कम भएर आनन्द आएको, फिल्म हेरेर आएको होइन। त्यस्तै स्वास्नी हेरेर आनन्द आउँदैन, छोरा हेरेर आउँदैन, छोरी हेरेर आउँदैन, रक्सी खाने विचार आएपछि त आनन्द आउँछ नि, रक्सी खाएपछि अनि आनन्द आउँछ नि। किन आउँछ त भन्नाले त्यो बेला पनि विचार घट्छ। शङ्का छ यसमा? त्यसकारण फिल्म त योग नभएको कारण त के रहेछ त भन्नाले विचारमाथिको नियन्त्रण नभएको रहेछ। अब रह्यो कुरा, सर यो विचार त बुझेँ, यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी नियन्त्रण गर्ने? त्यसलाई नियन्त्रण गर्ने विचारको सम्बन्ध कहाँ छ? त्यही खोजे योगीहरूले। विचारको सम्बन्ध सासमा छ। डराउँदाखेरि श्वास, रिसाउँदाखेरि साले तँलाई, यानि विचारको सम्बन्ध कहाँ रहेछ त? भावको सम्बन्ध श्वाससँग रहेछ। त्यसकारण योगीहरूले त्यो ट्याक्कै देखे। अनि त्यसपछि योगीले के सिकायो हामीलाई, आफैले प्रयोग गरे, श्वासलाई नियन्त्रण गर्दा के होला? श्वासलाई नियन्त्रण गर्दा त विचार नआउने रहेछ। जस्तै एउटा एक्सपेरिमेन्ट गरौँ त, ढाड सिधा, गर्दन सिधा, गहिरो गहिरो श्वास है, मुख खोल्नुहोस् त, जोरसँग। ओके, अब सारा सास फालिदिउँ, टक्क श्वास नियन्त्रण गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, चिउँडो दबाउनुहोस्, शरीरलाई दुःख दिने नै हो, अलिअलि छटपट नभएसम्म रोक्नुहोस्। तर ब्लड प्रेसरवालाले नरोक्ने, छारे रोगले नरोक्ने, दमले नरोक्ने, मुटुको रोगीले नरोक्ने, अरूले रोक्ने, जबरजस्ती रोक्नुहोस्, पुरुषार्थ गर्नुहोस्। अब तान्नुहोस्, गहिरो श्वास तान्नुहोस्, अब तानेर रोक्नुहोस्, छटपट नभएसम्म, मुस्किलले जबरजस्ती। ब्लड प्रेसर छ भने नरोक्ने, ब्लड प्रेसर छ भने नरोक्ने, अरू सबैले रोक्ने। मुटुको रोग छ भने नरोक्ने, अरू सबैले रोक्ने। छारे छ भने नरोक्ने, दम छ भने नरोक्ने, अरू सबैले रोक्ने। ओके, अब सास छोड्नु, अब ढाड सिधा, गर्दन सिधा। अब सारा ध्यान नाकमा ल्याउनुहोस्, एकछिन श्वासलाई हेर्नुहोस्। श्वास भित्र जान्छ 1, बाहिर आउँछ 2, भित्र जान्छ 3, बाहिर आउँछ 4। ध्यान पुरा गर्ने हो भने 300 सम्म गन्दा न्यूनतम ध्यानको समय उब्रिन्छ। न्यूनतम ध्यानको समय 10 मिनट, 10 मिनट पुर्याउनु 300 सम्म गर्नुपर्छ। अहिले यो एक्सपेरिमेन्ट भएकोले थोरै गर्ने पुग्यो। ओके, अब आँखा खोल्नुहोस्। ल, यति गर्दाखेरि मनमा विचार कम भयो कि बढी भयो? सिम्पल। त्यही भनेको जोगीले, योगीले, जोगी र योगी एउटै हो। यो नै अपभ्रंश भएर कुनै कुनै शैलीमा त्यसलाई ज भनिन्छ, तर अचेल चाहिँ मागेर खानेलाई जोगी भनिन्छ। खास जोगी भनेको मागेर खाने भन्दा पनि योगै गर्नेलाई जोगी भनेको हो। मरौ जोगी हे मरौ, मरण है मिठा, तिस मर्ने मरौ जिस मर्ने गोरख मरी रिठा भनेर गोरखनाथले भनेर जानुभएको छ। यो सारा संसारिक सम्बन्ध जुन छ नि, हो त्यो सम्बन्ध काम चलाउ हो भनेर बुझ। यानि संसारको लागि मर भनेको त्यही हो, मरौ जोगी हो मरौ। यो काम लाग्ने सम्बन्ध होइन, काम चलाउ सम्बन्ध। सम्बन्धको कुनै अर्थ छैन। अर्थ के को छ? मेरो चेतनाको मात्रै अर्थ छ, मेरो आत्माको मात्रै अर्थ छ। यो सम्बन्धले त मलाई पीडा भए केही पनि दिँदैन। यो सम्बन्ध आनन्दको स्रोत होइन, आनन्दको स्रोत चेतना हो। अब म सम्बन्धलाई जोगाउँदै मलाई सिद्ध्याइरहेको छु हो। म सम्बन्धलाई जोगाउने नाउँमा आफूलाई सिद्ध्याइरहेको छु। छोरा जोगाउने, छोरी जोगाउने, दाइ जोगाउने, भाइ जोगाउने, यो सम्बन्ध जोगियोस् भन्ने चाहना आफूभित्रबाट खोक्रो झुत्रो झुम्रो भइदियो। आफूलाई जोगाउनुहोस्, सम्बन्ध आफै जोगिन्छ। गजब छ कुरा। आफूलाई जोगाउनुहोस्, सम्बन्ध आफै जोगिन्छ। सम्बन्ध जोगाउनु पुग्यो भने सम्बन्ध पनि खत्तम, आफू पनि खत्तम। ओके, त्यसैले योगीहरूले के देखे? यो सारा दुःखको कारण हाम्रो योग नभएको, नजोडिएको, हायर कन्सियसनेससँग हामी नजोडिएको। किन नजोडिएको? विचारको श्रृङ्खलाको कारणले। विचारको सम्बन्ध केसँग रे? श्वाससँग। त्यसकारण पतञ्जलिले योग सूत्रमा के लेख्नुभयो? श्वास प्रश्वास यर्गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम। त्यो भनेको के? श्वास प्रश्वासलाई जहाँ टक्क रोकिन्छ त्यही हो प्राणायाम भनेको। श्वास प्रश्वास योर्गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम भनेको प्रकाश भनेको ज्ञान, त्यो ज्ञानलाई छेक्ने रोक्ने काम कसले गरिरहेको छ त भन्नाले ततः क्षीयते प्रकाशावरणम कसले गरिरहेको छ? विचार, तर्क, बुद्धि यो धेरै आयो भने नेचुरल ज्ञान जसलाई प्रज्ञा भनिन्छ त्यो पलाउँदैन। त्यसैले श्वास प्रश्वास जहाँ रोकिन्छ त्यहाँ ज्ञानको पर्दा हट्छ, ज्ञानको पर्दा हट्छ। ज्ञानको पर्दा हट्छ भनेको के? जहाँ मन शान्त हुन्छ त्यहाँ मन चेतना आफै प्रकट हुन्छ। त्यो हो ज्ञान। चेतना आफै ज्ञानी हो, चेतना आफै ज्ञानी हो। त्यो प्रकट हुनलाई विचार टोटल्ली ठ्याक्कै शान्त हुनुपर्छ। त्यो शान्त हुनलाई श्वासको सहयोग लिन सकिन्छ। त्यसकारण तपाईँले जति श्वासलाई रोक्ने अभ्यास गर्नुहुन्छ त्यति नै मन शान्त हुँदै जान्छ, यसले जोड्छ। अब यसरी तपाईँले प्राणायामबाट सुरु गर्यो अनि तत्काल प्राणायामपछि ध्यानमा जानुभयो भने अटोमेटिकली तपाईँलाई ध्यान लाग्ने क्रम सुरु हुन्छ। अनि ध्यान भनेको सुरु भयो, समाधि भनेको अन्त्य भयो र एउटा बिन्दु यस्तो आउँछ, मन ठ्याक्कै खाली भइदिन्छ। निर्विचार वैशारद्ये अध्यात्म प्रसाद ऋतम भरा तत्र प्रज्ञा। यो पतञ्जलिकै अर्को सूत्र। जब मन विचार शून्य हुन्छ, खाली हुन्छ, त्यहाँबाट आध्यात्मिक जीवन सुरु हुन्छ। ऋतम भरा भनेको वास्तविक प्रज्ञा, वास्तविक ज्ञान जब मन खाली हुन्छ त्यहाँबाट मात्रै सुरु हुन्छ। त्यसको नाम के त? त्यो सूत्र निर्विचार वैशारद्ये अध्यात्म प्रसाद ऋतम भरा साँच्चैको तत्र त्यहाँ प्रज्ञा भनेको ज्ञान। अनि ज्ञान बाहिर खोज्नु परेन, बाहिरको ज्ञान भनेको शिक्षा मात्रै हो, नलेज मात्रै हो। विजडम पलाउँछ भित्रबाट, त्यही हो योग भनेको। किनकि त्यो परम शक्तिसँग, परमात्मासँग यो जीवात्मा छुट्टिरहेको कारण विचार हो। त्यसलाई हटाउने तरिका श्वासको नियन्त्रण हो र त्यसपछि ध्यान आफै घट्छ र ध्यान पाकेपछि समाधि घट्छ र समाधिमा परमात्मा र जीवात्मा एउटै हुन्छ। Thank you.